हे गाइज, मैले चाहिँ नेपाल सेयर मार्केटको चारवटा बुल मार्केटहरू मजाले स्टडी गरेर र एउटा बुल मार्केट नजिकै बसेर आफैले ट्रेड गरेर धेरै कुरा थाहा पाएँ। बुल मार्केट कसरी सुरु हुन्छ, कसरी ग्रो हुन्छ र कसरी अन्त्य हुन्छ, हो यही कुरा आज म तपाईहरुलाई भन्छु। एकदमै इन्साइटफुल भिडियो छ। अहिले हामी कुन अवस्थामा छौँ त यो कुरा पनि तपाईहरुले बुझिहाल्नुहुन्छ भिडियो हेरिसकेपछि। Let me start. First of all, bull market भनेको के हो त? कुनै पनि देशको मेजर स्टक मार्केट इन्डेक्स जुन हुन्छ नि, नेपालको कन्टेक्स्टमा नेप्से इन्डेक्स, इन्डियाको कन्टेक्स्टमा निफ्टी 50 हो। यो स्टक मार्केट इन्डेक्स चाहिँ 20% भन्दा धेरै बढ्छ भने त्यसलाई बुल मार्केट भनिन्छ। तपाईले सिम्पली इन्टरनेटमा गएर हेर्नुभयो भने यही डेफिनेसन भेट्नुहुन्छ, which is wrong. Actually bull market भनेको चाहिँ एउटा पोजिटिभ माहौल, साइकल हो के ओभरअल स्टक मार्केटको, जहाँनिर चाहिँ स्टक मार्केट लामो समयको लागि बढ्ने गर्छ। नेपाल स्टक मार्केटको हिस्ट्री हेर्ने हो भने युजुअल्ली बुल मार्केट भनेको 5 वर्षसम्म जाने गर्छ, तर कोभिड पछिको जुन बुल मार्केट आयो नि त्यो जम्मा 1.5 वर्षसम्म मात्रै गयो। त्यही भएर हार्ड एन्ड फास्ट ठ्याक्कै बुल मार्केट चाहिँ यति वर्षसम्मको लागि बढ्छन् भन्ने हुँदैन, तर एकचोटि सुरु भइसकेपछि यो चान्चुने कुरा होइन, लामो समयको लागि चाहिँ बढ्ने गर्छ। अब बढ्ने भनेर फेरि रकेट जसरी यसरी माथि बढ्ने होइन है, बीचबीचमा झर्छ पनि, करेक्सन भनिन्छ यसलाई। र यो करेक्सनहरू यस्तो सार्प भइदिन्छ कि हामीलाई लाग्छ ल अब सकियो, तर फेरि झरेर त्यो माथितिर नै बढ्न सुरु गर्छ। र बुल मार्केटमा यस्तो पोजिटिभ माहौल बनिदिन्छ कि इन्डिभिजुअल स्टकहरू डबल त्रिबल जति गुणा पनि हुन सक्छन्। कोभिड पछिको यो बुलमा मैले जिएफसिएल भन्ने स्टक किनेको थिएँ कि 230 को हाराहारीमा किनेर 300मा बेचिदिएँ। मलाई चाहिँ खुब कमाइयो जस्तो लागेको थियो, तर पछि त्यो जिएफसिएल भन्ने स्टक 300बाट पनि 3 गुणा बढेर 900सम्मै पुग्यो। त्यही भएर ज्यादातर स्टकहरू एकदमै मजाले बुल मार्केटमा बढ्ने गर्छन्। Yes, there will be few exception, जस्तै 100वटामा 2वटा स्टक चाहिँ नबढ्लान् अथवा नेगेटिभ रिटर्न देलान् बुल मार्केटमा पनि, त्यस्तो पनि हुनसक्छ। र यसो हेर्दा फेरि बुल मार्केटमा सबैभन्दा धेरै रिटर्न दिने स्टक चाहिँ कस्तो हुन्छन् भन्दा कुनै न्यारेटिभ स्टोरी भएको स्टकहरू के, ल यो स्टकमा चाहिँ कम्पनीमा चाहिँ खत्रै हुनेवाला छ अरे है, यसरी चाहिँ यसको कायापलट हुनेवाला छ अरे भन्ने जस्तो एकदम चर्चा सुनेको छ भने त्यो स्टक एकदमै माथि जान सक्छ। त्यसपछि अब त्यो बुल मार्केटको दौरानमा कुनै कम्पनीको फन्डामेन्टल एकदमै राम्रो ग्रोथ भइरहेको छ भने त्यसको स्टक प्राइसमा पनि एकदमै मजाको रिटर्न आउन सक्छ। र कुनै लो क्याप स्टक्सहरू हुन्छ नि, थोरै सेयर सप्लाई भएको तर फन्डामेन्टली डिसेन्ट गरे पनि तिनीहरू पनि एकदमै मजाले बढ्न सक्छन्। यो बुल मार्केट कति बेला सुरु हुन्छ त? नर्मली हामीलाई के लाग्छ, जब चाहिँ इकोनोमीमा सब ठिकठाक हुन्छ त्यति बेलामा चाहिँ बुल मार्केट सुरु होला, तर होइन। इकोनोमी चाहिँ एकदम निराशजनक अवस्थामा भएको बेलामा, मन्दीबाट चाहिँ सुस्ताएको अवस्थामा, स्टक मार्केट चाहिँ खासै चर्चै नभएको बेला बुल मार्केटको सुरुवात हुन्छ। Because stock market is a leading indicator. Stock market एकदमै स्मार्ट हुन्छ के, फास्ट हुन्छ अरूभन्दा। इकोनोमीमा अहिले पो अवस्था नराम्रो छ त, तर अब भविष्यमा राम्रो दिनहरू आउँदैछन् है, इकोनोमिक ग्रोथ हुनेवाला छ भनेर स्टक मार्केट बढ्न सुरु गरिसक्छ। त्यसपछि मात्रै यो पछि पछि चाहिँ साँच्चै नै इकोनोमिक ग्रोथ हुन थाल्छ, त्यति बेलासम्म स्टक मार्केट बढिसक्यो। त्यही भएर बुल मार्केट भनेको पेसिमिजमको नराम्रो अवस्थाबाटै नै सुरु हुने हो। र हरेक बुल मार्केटमा छ नि, बुल मार्केट जसरी अगाडि बढे पनि there will be certain stages के। यो स्टेजेसको बारेमा म तपाईहरुलाई भन्छु। पहिलो बुल मार्केटको स्टेज भनेको अक्युमुलेसन। यति बेलामा चाहिँ स्मार्ट खेलाडीहरूले, एक्सपिरियन्स भएको इन्भेस्टर्सहरूले, स्मार्ट ट्रेडरहरूले, स्मार्ट मनी भनिन्छ होइन, सो यो स्मार्ट मनीहरूले स्टक अक्युमुलेट गर्ने समय हो। किनभने स्टक मार्केट त मजाले झरेर तल्लो लेभलमा आइसकेको हुन्छ, तिनीहरूको भ्याल्यु रेन्ज भन्दा पनि तल आइसक्यो कि सस्तोमा पाइरहेको छ नि त। सो यही मौका छोपेर चाहिँ स्टकहरू अक्युमुलेट गर्छन्। तर नर्मल मान्छेलाई चाहिँ के लाग्छ, स्टक मार्केट त यत्रो झरिरहेको छ, इकोनोमीमा त यस्तो नराम्रो न्युजहरू आइरहेको छ, नराम्रो अवस्था भइरहेको छ, कसरी चाहिँ स्टक मार्केट बढ्ला, अब त घटिरहने हो जस्तो लाग्छ। हो, यस्तै समयमा स्मार्ट मनीले अक्युमुलेट गर्छ र बिस्तारै अब यहाँबाट स्टक मार्केट बुल सुरु हुन्छ। बढ्दै जाँदा फेरि चर्चाहरू पनि सुनिन थाल्छ, एक कान दुई कान उसले उसलाई भन्छ, मिडियामा आउन थाल्छ। त्यसपछि स्टक मार्केटमा छिर्नुपर्छ है भनेर वेट गरेकाहरू, अलिअलि आइडिया भएकाहरू यस्तो यस्तो पनि अब इन्भेस्ट गर्नतिर लाग्छन्। यसलाई पब्लिक पार्टिसिपेसन स्टेज भन्न सक्नुहुन्छ, किनभने पब्लिक आएर स्टक मार्केटमा जोइन गरिरहेका छन् के। अलरेडी जुन त्यो स्मार्ट मनी थिए, इन्स्टिट्युसनल इन्भेस्टर्सहरू, ट्रेडर्सहरू थिए, उनीहरू त ऋण खोजेर पनि हाल्छन्। र यो पब्लिक पार्टिसिपेसन चाहिँ केही लामै समयसम्म चल्छ, स्टेडी रूपमा चाहिँ स्टक मार्केट बढिरहेको छ। र एउटा पोइन्टमा पुगेपछि केही स्पेसल इभेन्ट भइदिन्छ के, जस्तै कि एउटा ठुलो कम्पनीको आइपिओ आइदिएला र त्यो इभेन्टले, त्यो आइपिओले गर्दा फेरि स्टक मार्केटको एकदमै प्रमोसन भइदिन्छ। जस्तै यो कोभिड पछिको बुल मार्केटमा चाहिँ निफ्रा भन्ने कम्पनीको आइपिओ आएको थियो, ठुलो कम्पनी।
आइपिओबाट चाहिँ सजिलै पैसा कमाइन्छ, पैसा डबल बनाउन सकिन्छ भन्ने खालको त्यो न्यारेटिभ थियो, सबैलाई पर्छ भन्ने थियो। त्यही भएर त्यो आइपिओले चाहिँ नेपालभरिबाट कुना काप्चाबाट गाउँ टोल सहरबाट चाहिँ मान्छेहरूलाई स्टक मार्केटमा ल्याइदियो। सो नयाँ नयाँ बायर्सहरू थपिँदैछन्। यसरी चाहिँ स्टक प्राइसहरू झन् माथि जान्छ, बुल मार्केट झन् अगाडि बढ्छ, रेकर्ड ब्रेक गर्दै अगाडि बढ्छ के। र यो स्टेज भनेको चाहिँ एक्सेस स्टेज हो बुल मार्केटको। यति बेला एभ्रिथिङ is access, volume पनि एकदमै रेकर्ड ब्रेकिङ आइरहेछ, प्राइस पनि बढिरहेको छ, मान्छेहरू त हिजोसम्म सेयरको बारेमा थाहा नहुने पनि आइरहेका छन्। अब योबाट चाहिँ मालामाल भइन्छ, उसले कमायो त्यसले कमायो भनेर झ्याम्म लाएर एकैचोटि किन्ने अवस्था चाहिँ हो कि। फोमो भनिन्छ नि, फियर अफ मिसिङ आउट, एकदमै हावी हुने समय हो मान्छेहरूलाई। त्यसपछि अब यो देखेर चाहिँ अलिकति रेगुलेटरी बडिजहरू छन् नि हाम्रो, नेपाल राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड, नेप्से, सरकार, उनीहरूको पनि ध्यान हुन्छ। अब चाहिँ यत्रो बढिसके पछि गएर समस्या आउला, सबै एकैचोटि त्यो क्र्यास भयो भने त इकोनोमी त नराम्रो होला, अथवा यस्तै यस्तै त्यो इन्टेन्सनबाट चाहिँ उनीहरूले अब रेगुलेट गर्न थाल्छन् कि टाइट पोलिसिजहरू ल्याउन थाल्छन्। 4-12को पोलिसी, स्टक मार्केटमा चाहिँ लोन कडाइ गरिदिने भन्ने खालको जस्तो पोलिसीहरू ल्याउन थाल्छन्। यति बेला चाहिँ अब त्यो जुन स्मार्ट मनी छन् नि, एक्सपिरियन्स मान्छेहरूले बुझ्छन्, maybe this is the time we have to exit from the market, यो चाहिँ सेचुरेसन स्टेजमा आइरहेको छ होला भनेर बुझ्छन् र बुल मार्केट फाइनल्ली आफ्नो अन्तिम स्टेजमा पुग्छ, that's distribution stage. Topping गर्ने भनेको यति बेला हो। यति बेलामा चाहिँ स्मार्ट मनीले, ठुला खेलाडी अपरेटर, उनीहरूले आफ्नो ठुलो एमाउन्ट अफ स्टक्स चाहिँ जुन नयाँ नयाँ आइरहेको छ नि त न्यू कमर्सहरूलाई, उनीहरूलाई डिस्ट्रिब्युट गरेर बेचेर निस्किने समय हो। तर नर्मल मान्छेलाई त उनीहरू त अब भर्खरै हिजो भर्खरै आएको स्टक मार्केटमा, इकोनोमीमा सबै कुरा राम्रै चलिरहेको छ, यो दौरानमा त इकोनोमी पनि त राम्रो भइसक्यो नि त, इकोनोमी पनि राम्रो छ, न्युजतिर यताउता रेकर्डको ब्रेकिङ मात्रै न्युज आइरहेको छ, चारैतिर ग्रुपमा सेयरको मात्रै चर्चा छ। हामीले टेक्निकल्ली हेर्ने हो भने यति बेला मार्केट मजाले घटिसकेको हुँदैन, तर घट्ला कि भन्ने जस्तो सङ्केत दिन्छ, जस्तै कि एम प्याटर्न बनाउला, हेड एन्ड सोल्डर प्याटर्न बनाउला। सो डिस्ट्रिब्युसन स्टेजमा चाहिँ यस्तो हुन्छ र फाइनल्ली यो स्टेजपछि सेयर मार्केट बुल आफ्नो साइकल कम्प्लिट गरेर बियरतर्फ लम्किन्छ। सो बुल मार्केटको स्टेजेस भनेको यही नै हो, accumulation stage, public participation stage, excess stage र डिस्ट्रिब्युसन स्टेज। जोन टेम्पल्टन एउटा महान इन्भेस्टर, उहाँले पनि के भन्नुभएको छ भने bull market are born on pessimism, grows on skepticism, mature on optimism and dies on euphoria. यही नै कुराहरू हो र यो बुल मार्केटको बारेमा हामीले थाहा पायौँ भने यस बुल मार्केटबाट सक्दो फाइदा लिन सक्छौँ। हामीलाई चाहिँ कुन स्टक बढ्ला के बढ्ला जस्तो लाग्छ, no, look at this bigger picture and will make the bigger money है त। पक्कै पनि यो भिडियोलाई चाहिँ लाइक गर्नुहोस्। मैले यसरी नै स्टक मार्केट, ट्रेडिङ, इन्भेस्टिङ, पैसा सम्बन्धी भिडियोजहरू ल्याइरहेको छु, ल्याउने नै छु, अझै राम्रो ल्याउने नै छु। आजको लागि चाहिँ यति नै थियो। We'll see you in the next video. Till then, happy trading and bye.